धन्यवाद परमेश्वरलाई येशू प्रभुको नाममा। हजुर सबैजना नमस्कार। हाम्रो लागि जीवन दिने परमेश्वर ठुलो हो। मलाई लागेको कुरा, यो कपडा चाहिँ मामाले ल्याइदिनु भएको, यो घडी चाहिँ बाबाले ल्याइदिनु भएको मलाई। अब यो घडी हेर्ने बित्तिकै मैले कसलाई याद गर्छु? बाबालाई याद गर्छु। मैले यो कपडा हेर्ने बित्तिकै कसलाई याद गर्छु? मामालाई याद गर्छु कि। तर हामीले आजसम्म बुझ्न सकेका छैन, यो जिन्दगी हेरेर परमेश्वरलाई कहिले याद गरेछ? त्यो जसले यो जिन्दगी दिनदिनको सास, यो खुसी, यो आनन्द, यो सबै चिज देखेर परमेश्वरलाई याद गरेको छ भने त्यसले विश्वास गरेको छ परमेश्वरलाई, र साँच्चै त्यसले के गर्छ? हृदयबाट परमेश्वरलाई धन्यवाद पनि दिन्छ। हामी त्यस्तै बनाऔँ, किनकि याद गरौँ परमेश्वरलाई हर क्षणमा, सुखमा मात्रै पनि होइन, दुःखमा मात्रै पनि होइन। परमेश्वरले सुख र दुःख जीवनमा बराबरी ल्याइदिनुहुन्छ। किन ल्याइदिनुहुन्छ? किनकि यो जीवन यस्तै किसिमको छ, किनकि हामीले यसलाई बुझ्न सक्दैन, बुझ्नै नपाइकन हामी यो संसार छोडेर जानुपर्छ। त्यही भएर आज यो समय हुँदाखेरि नै जति दिनुहुन्छ उहाँले, हामीले बुझौँ त्यसलाई। सिक्ने भन्ने चिज कहिले पनि सक्दैन। आज परमेश्वरले केही कुरा सिकाउनु भएको छ, केही कुरा जान्न दिनुभएको छ, त्यही कुरा हो। हामीले केही पनि जानेकै छैन वास्तवमा भन्यो भने। यति ज्ञान छ परमेश्वरको पासमा, यति बुद्धि छ उहाँको पासमा, हामीले समझै लगाउन सक्दैन। किनकि यो दुनियाँ हामीले आजसम्म 21औं शताब्दी भइसक्यो, तर पनि मान्छेहरूले राम्रोसँग खोजी गर्न सकेको छैन। परमेश्वरले आफ्नो शक्तिले पसारेर के गर्नुभयो? यो पृथ्वी र आकाशलाई बनाउनु भयो, हामीलाई बनाउनु भयो। के उहाँलाई हामीले नाप्न सक्छ? उहाँलाई हामीले विचार गर्नै सक्दैन कि उहाँलाई हामीले विश्वास मात्रै गर्न सक्छ। त्यही भएर उहाँ भन्नुहुन्छ, मेरो भवनमा आउँदा, मेरो विश्राममा आउँदा तिमी विश्वास गरेर आऊ। हामी उहाँसँग विश्वास गरेर आयो भने हामीलाई हर एक चिज नजानेको अन्जान कुराहरूमा पनि के गरिदिनुहुन्छ? हामीलाई सहायता गरिदिनुहुन्छ। हामीलाई कति कुराहरू थाहै छैन, हामी निको हुन्छ कि हुन्न थाहा छैन, हामीलाई राम्रो हुन्छ कि हुन्न थाहा छैन, तर पनि हामी विश्वास गरेर आउँछौँ परमेश्वरको पास र हामीलाई के गर्नुहुन्छ उहाँले? सहायता गर्नुहुन्छ। परमेश्वर सहायता गर्नुहुन्छ। परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, असम्भव काम गर्नुहुन्छ, शक्तिको काम गर्नेवाला होइन, अद्भुत काम गर्नेवाला हुनुहुन्छ उहाँ। त्यही भएर हामी भनौँ कि यो असम्भव होइन, जो मान्छेको लागि असम्भव छ त्यो परमेश्वरले गरेर देखाउनु भएको छ। परमेश्वरले यही नाकमा के गरिदिनु भयो? जीवनको सास फुकिदिनु भयो। आज यही नाकमा फेरि त्यो रिस लिएर बसेको छ होइन। हामी त्यो रिस लिएर बसेर के हुन सकेको रहन्छ? परमेश्वरको नजिक जान सकिराखेको छैन। कतिजनाहरू उद्धार पाउनु भएको छ, निको नै हुनुभएको छ, तर परमेश्वरको महिमामा आउन पाउनु भएको छैन। के कारणले त नि? त्यही रिसको कारणले, त्यो घमण्डको कारणले। शैतान त त्यही दिनमा छोडेर गइसक्यो हामीलाई कि जुन दिन हामीले प्रभुलाई स्वीकार गर्यौँ कि छोडेर गइसक्यो। अब मानौ न, एउटा मान्छेले के गर्छ, एउटा खानेकुरामा विष हाल्छ र उसले के गर्छ, ओहो यो त विष पो हो भनेर विषलाई लगाएर फाल्छ। अब विषलाई लगाएर फालेर अब विष भएको खाना खायो भने त के हुन्छ? मर्छ नि त त्यो। उसले त विष मात्रै फाल्यो, विष भएको खाने पनि फाल्नु पर्यो नि त उसले त। हामीले के गरेछ, शैतानलाई त हटायो, त्यो शैतानिक आत्मालाई चाहिँ हटाउन सकेन के। आज हामीले त्यही नै बताउन खोजेको उसले कि त्यो आत्मालाई हामीले हटाउनु पर्छ। हामीले भन्छ शैतानले गर्यो भने त्यसले छोडेर गएको प्रभाव हामीमा परिरहेको छ, अब त्यो प्रभावलाई हटाउने हामीले त्यसले गर्न खोजेको, सिकाउन खोजेको हरेक ज्ञान र बुद्धिको त्यसको युक्तिहरूलाई हामीले के गर्नु पर्यो, अब प्रभु येशूमा उहाँको ज्ञान र बुद्धिमा बढ्दै गएपछि नष्ट गर्दै जानु पर्यो। किनकि एकजना विश्वासी आउनुभएको थियो, उहाँको दुष्ट आत्माको बिमारी, अनि उहाँ आउनुभयो, सत्सङ्गमा जुट्नुभयो, महिमामा एक महिना ठिक भयो, फेरि अर्को दिन फेरि त्यस्तै हुने, फेरि ठिक हुनुभयो, फेरि अर्को चिटो त्यस्तै हुनु। अब यसमा हामीले बुझ्न नसकेको कुरा भन्दाखेरि परमेश्वर हुनुहुन्छ भने बार बार किन आइराखेको छ त नि यो? किन बार बार फेरि समस्या आइराखेको छ? एकैचोटि समाधान हुनुपर्ने होइन हो नि त। तर पनि हामीले बुझ्न नसकेको कुरा यो अशुद्ध शक्ति भन्ने कुरा नष्ट हुँदैन कि यो कुराहरू, यसलाई हामीले दबाएर मात्रै राखेको हो। अनि के हुन्छ, हामी कमजोरी हुँदा, हामीले खराब सोच बनाउँदा, खराब मन बनाउँदा, खराब कुरामा ध्यान दिँदाखेरि, हामी रिस घमण्ड आउँदाखेरि के गर्छ, त्यो जाग्छ के, उठ्छ के, बिउजिन्छ त्यो। अनि हामीलाई के गराउँछ, अनि हलचल गराइदिन्छ। अनि भएको त्यही हो। त्यो हामीले त्यसलाई के गर्न सक्छौँ, या त सधैँभरि दबाएको दबाई गरेर हामी परमेश्वरको अधीनमा भएर सधैँभरि हामीले त्यसलाई दुर्बल बनाएर हामी परमेश्वरमा विजय हुन सक्छौँ, या त हामीले प्रभु येशूको सहारा लिएर हामी आफ्नो स्वभाव र आचरणलाई पनि बदलिएर हमेसाको लागि हामीबाट हटाउन सक्छौँ। यो दुईटै कुरा गरेर हामी के हुन्छौँ, परमेश्वरमा आनन्दित भएर बस्न सक्छौँ। त्यही भएर हामी परमेश्वरको त्यो सत्यतालाई जानौँ, उसको ज्ञानलाई बुझौँ, उसको शक्तिलाई जान्यौँ भने हामीलाई कहिल्यै पनि केही कुरामा अभाव हुन दिनुहुन्न। हामी परमेश्वरको भवनमा महिमामा आउँदा, बिहान बेलुका प्रार्थना गर्दा हामी आफ्नो अभिलाषा लिएर होइन, आफ्नो अभिलाषा के हुन्छ नि, आफ्नो मात्रै के त्यो अभिलाषा लिएर होइन, हामी शुद्ध हृदय लिएर अनि त्यो साँचो पवित्र आत्मा लिएर उहाँको पासमा आउँ। हामी खालि अभिलाषा मात्रै लिएर आउँछौँ कि अभिलाषा लिएर हामी अनेक किसिमको सोच लिएर हामी परमेश्वरसँग प्रार्थना गर्छौँ। अनि के हुन्छ, टाइमिङ छ त्यसको, होइन, समय छ त्यसको, होइन, परमेश्वरले गर्दै जानुहुन्छ, परमेश्वरले आवश्यकता जान्नुहुन्छ, परमेश्वरले त्यो दिँदै दिनुहुन्न, हामीलाई फाइदै हुँदैन, एकछिनलाई मात्रै फाइदा हुन्छ। हरेक कुराहरू छ नि त यो हामीले मागेको चिजमा। जब हामी अभिलाषाको मन लिएर जान्छौँ भने यो कुरा बुझ्नै सक्दैनौँ। जब हामी साँचो हृदय लिएर जान्छौँ, पवित्र आत्मा लिएर परमेश्वरको पासमा जान्छौँ भने हामीले यो सबै कुरा बुझ्छौँ र हामी के गर्छौँ, असलै चिज माग्छौँ। एकजना राजा हुनुहुँदो रहेछ, राजा यति दानी राजा, यति ज्ञानी राजा, यति असल राजा कि त्यो आफ्नो देशको प्रजाहरूलाई एकदमै राम्रो गर्नुहुन्थ्यो कि उहाँले एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो र एकदमै त्यो देश नै एकदमै शान्तिपूर्ण थियो। राजा पनि एकदम आनन्दित हुनुहुन्थ्यो र त्यो राजा चाहिँ अति नै दयालु हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो र उहाँले एकदमै आफ्नो देशलाई एकदमै राम्रोसँग शासन गर्नुभएको थियो। देशका प्रजाहरू पनि सबै खुसी थिए। र एक दिन त्यो सबै कुराहरू देखे ईश्वरलाई एकदम खुसी लागेछ र तिम्रो चाहिँ यो राजाको यो शासन देखेर, तिम्रो जनता, तिम्रो देश देखेर अति खुसी भए र म तिमीलाई भेट्न आएको, तिमीलाई के माग म दिन्छु भन्नु। राजाले भन्यो, तपाईँकै कृपाले, तपाईँकै आशीर्वादले गर्दा हे प्रभु, हे ईश्वर, मैले सबै चिज प्राप्त गरेको छु। जसरी आज मलाई होइन यो सबै चिज दिनुभयो, यो ज्ञान दिनुभयो, बुद्धि दिनुभयो र यो सबै उपकार दिनुभयो र मेरो आफ्नो जनताहरूलाई पनि मैले यसरी नै हाँसी खुसी गराएर राख्न सकेको छु। यो त सबै तपाईँको नै उपकार हो, तपाईँको कृपा हो र यो देखेर तपाईँ जस्तो आउनुभयो त्यसरी नै मेरो यो देशको यो जनताहरूलाई पनि एकचोटि तपाईँले दर्शन दिनु पर्यो भनेछ। त्यो त हुन सक्दैन भन्नुभएछ उहाँले। है, त्यो हुन सक्दैन, मैले तिम्रो लागि भनेर आएको, म तिमीलाई चाहिँ के चाहिन्छ माग भन्नुभयो। मेरो माग नै यही छ प्रभु, तपाईँले मेरो यो मागलाई पुरा गरिदिनुहोस्, मेरो देशवासीलाई चाहिँ एकचोटि तपाईँले दर्शन दिनुहोस् भने। र त्यस पछाडि उहाँले भन्नुभएको छ, हुन्छ त्यसो भने ल भोलि म एउटा पहाडमा जान्छु, त्यहाँ आउँछु, तिम्रो सबै चाहिँ देशवासीका मानिसहरूलाई त्यो पहाडमा जम्मा हुन भन्नु, म त्यहीँ दर्शन दिन्छु भन्नुभएछ। र त्यसपछि राजाले आज्ञा गर्नुभयो सबै देशवासीहरूलाई, ईश्वर आउनुभएको, तपाईँहरू सबै भोलि बिहान एकदमै सबैजना मिलेर त्यो पहाडको त उसमा तपाईँहरू जानुहोस् र ईश्वरको दर्शन गर्नुहोस् भनेर भने। सबैजना खुसी भए, होइन, भगवानको दर्शन गर्न पाइने भयो भनेर। अनि त्यस पछाडि सबैजना गयो। जाँदै गर्दा जाँदै गर्दा अब पहाडको बाटो थियो, चढाइ थियो। जाँदै गर्दा पहिलो पहिलो फुर्किलो उक्लिने बित्तिकै त्यहाँ चाहिँ उनीहरूले के भेट्छन् भन्दाखेरि तामाको खानी देख्छन् कि तामाको खानी यति धेरै, तामाको सिक्काहरू पनि एकदमै खात लागेर राखे जस्तो त्यो पहाडैभरि तामै तामा देखेछन्। राजाले भन्नुभयो पहिले, तिमीहरू यस्तो सांसारिक कुरामा नभुल है, आज ईश्वरको दर्शन गर्न जाने हो भन्दै हुनुहुन्थ्यो। केही मान्छे त के गरे, एकैचोटि त्यो पहाडको उसमा गएर त्यो तामाको सिक्काहरूलाई जम्मा गर्न थाले र उनीहरूले भन्न थाले कि अब ईश्वर त अर्को दिन भेटिने पनि हाल्नुहुन्छ, यो सिक्का त कहाँ पाइन्छ र तामाको भनेर उनीहरूले चाहिँ आफ्नो झोलामा रुपियाँ त्यो तामाको चाहिँ सिक्का बोकेर घरतिर फर्किए। बाँकी मान्छे त अगाडि बढे, हेर्नु अगाडि बढ्दै गए, अलिकति अगाडि मात्रै के पुगेको थियो, त्यहाँनिर के भेटिन्छ, एउटा चाँदीको पहाड, के चाँदीकै सिक्का सिक्काले भरिएको हो के, एकदमै जलप लागेको जस्तो चाँदी मात्रै। र त्यस पछाडि राजाले केही भन्न नपाउँदै उनीहरू केही मान्छे फेरि के गरे, त्यो पहाडमा गएर उनीहरू पनि त्यसै गरे, ईश्वर त फेरि पनि पाइन्छ, अब यो चाँदीको टुक्रा चाहिँ कहाँ पाइन्छ भनेर तिनीहरूले फेरि त्यो भरेर तिनीहरू पनि वापस गए। र अब केही मात्रै बाँकी रह्यो, केही मान्छे बाँकी रहेपछि अनि अगाडि बढ्दै थियो, अगाडि मात्रै के पुगेको थियो, त्यहाँ त सुनको पहाड रहेछ। अब त्यो सुनको पहाड भेटेपछि के गरे होला, त्यहाँ त ती बाँकी रहेका होइन राजा, ती प्रजाहरू र ती राजाका मन्त्रीहरू ठुला ठुला चाहिँ उसहरू पनि के आफ्नो शासन गर्नलाई सहायता गर्ने ती ठुला धनीमानीहरू पनि सबैजना के गरे, त्यतैतिर हुम्मिए र बाँकी रहेकाहरू सबै त्यही गरेर अब ईश्वरलाई त फेरि कहिले पाइन सकिन्छ, अब यो सुन त फेरि फेरि मिल्नेवाला चिज छैन र भनेर त्यही सुनलाई चाहिँ आफ्नो झोला भरेर घरतिर फर्किए। अब बाँकी को रह्यो होला? बाँकी राजा र रानी मात्रै बाँकी रहेछ। राजा र रानी बाँकी रहेपछि उनीहरू कुरा गर्दै अगाडि बढे।
कस्तो मेरो देशको जनताहरू, मैले केही चिजको अभाव हुन दिएको थिएन। आज ईश्वरको दर्शन, जुन ईश्वरको मैले उपासना गर्थेँ, जुन ईश्वरलाई मैले पुकार गर्थेँ, विश्वास गर्थेँ, त्यही ईश्वरको कृपाले आज मेरो देश, मेरो जनता यति धनी, यति ज्ञानी, यति शान्तिपूर्ण, यति आनन्दमय भएर बस्न पाएको थियो। आज त्यो ईश्वरको मैले दर्शन गराउन भनेर ल्याएको थिएँ, तर पाएन। कस्तो मूर्खहरू, रुपियाँ पैसाको सांसारिक अभिलाषामा होइन यसरी डुबेर आज यो बहुमूल्य यति महत्त्वपूर्ण समयलाई यिनीहरूले बर्बाद पारे, हो कि होइन प्रिय भनेर आफ्नो श्रीमतीलाई, रानीलाई भन्छ राजाले। अँ हो भन्छ रानीले पनि, अँ हो ठिकै हो, तपाईँले भन्नुभएको साँच्चै हो। कहाँ बुझ्न सक्छन् र भगवान्लाई मान्छेहरूले, किनकि यो संसार त सांसारिक मायाजालले पो परेको छ त भनेर भन्न नपाउँदै के गर्छ, अगाडि एउटा चाहिँ हिराको चाहिँ पहाड भेट्छ फेरि के। अनि त्यो भेटे पछाडि रानीको मन थाम्न सक्दैन, अनि रानी के गर्छ, त्यो हिराको चाहिँ सबै चिज लिन थाल्छ। लिँदा लिँदै लिँदा लिँदै लिँदा लिँदै लिँदा लिँदै ऊ पनि त्यही त्यत्तिकै व्यस्त हुन्छ। राजा हैरान हुन्छ र एक्लै के गर्छ, अगाडि बढ्छ। अगाडि पुगे पछाडि के गर्छ, ईश्वरलाई देख्छ उसले। परमेश्वरलाई धन्यवाद। त्यसपछि राजा चाहिँ होइन अगाडि बढे पछाडि सोध्नुहुन्छ, प्रभुले सोध्नुहुन्छ, सोधे पछाडि खै तिम्रा प्रजाहरू भनेपछि राजाले भन्छ, ये देखकर राजा को अत्यंत ही ग्लानि और विरक्ति हुई। बड़े दुख मन से राजा अकेले ही आगे बढ़ते गए। वह सचमुच भगवान खड़े उसका इंतजार कर रहे थे। राजा को देखते ही भगवान मुस्कुरा के पूछा, कहाँ है तुम्हारी प्रजा और तुम्हारे प्रियजन? मैं तो कब से उसे मिलने के लिए बेकरारी उनका इंतजार कर रहा हूँ। मैले त यसरी इंतजार गरिरहेको छु तिम्रो प्रजाहरूलाई दर्शन दिनको लागि, कहाँ गए ती सबै भनेर चाहिँ राजालाई सोद्धा फेरि राजाले जवाब दिनु, राजा ने शर्म और आत्मग्लानि से अपना सर झुका दिया। तब ईश्वर ने राजा को समझाया, राजन, जो लोग अपने जीवन में भौतिक सांसारिक प्राप्ति को मुझसे अधिक मानते हैं, उन्हें कदाचित मेरी प्राप्ति नहीं होती और मेरे स्नेह तथा कृपा से भी वंचित रह जाते। जो जीव अपनी मन, बुद्धि और आत्मा से ईश्वर की शरण में आते हैं और जो सर्वलौकिक मोह को छोड़ के प्रभु को ही अपना मानते हैं, वही ईश्वर की सेवा को प्राप्त करते। उसले मात्रै प्राप्त गर्न सक्छ। आज हामी पनि यस्तै भइराखेका छौँ कि हामी कहिले चाहिँ तामाको, कहिले चाँदीको, कहिले सुनको, कहिले हिराको यस्तै पहाडहरू भेटिराखेका छौँ र हामी ईश्वरसँग पुग्न सकिराखेका छैनौँ। यो सबै चिजलाई छोडेर जब हामी साँचो हृदयले भक्तिभाव भएर परमेश्वरसँग हामी आइपुग्छौँ भने उहाँले भन्नुहुन्छ, धन्य हौ तिमीहरू जो मेरो निम्ति तिमी बोलाइएकाहरू, जस्तै लेखिएको पनि छ नि परमेश्वरको वचनमा। आज हामी त्यसरी हामीलाई परमेश्वरले बोलाउनुहुन्छ। हरेक उदाहरणहरूले हामीलाई के दिन्छ भन्दा परमेश्वरको नजिक हुन सिकाउँछ। संसारिक मोह माया जालमा तिमी नपर भनेर सिकाउनुहुन्छ, किनकि यो हामीलाई चाहिन्छ, हामीलाई यो दिनुहुन्छ परमेश्वरले, अवश्य पनि दिनुहुन्छ। किनकि यो संसारमा ल्याउनलाई परमेश्वरले यत्तिकै भोगो नाङ्गो राख्नलाई र घाममा सुकाउनको लागि होइन। हामीले सोच्यौँ तपाईँले हामीलाई मार्नलाई बोलाउनु भएको, जस्तै 40 लाख इजरायलीहरूलाई मोसाले जब होइन मिश्र देशबाट छुटकारा गरेर ल्याउनु भएको थियो, ती 40 लाखले गनगन गरे, परमेश्वरले हामीलाई मार्न ल्याउनु भएको, यहाँ किन ल्याउनु भएको? हामी अर्काको नोकरै भएर पनि बिहान बेलुका त खान पाएको थियो। परमेश्वरले आजाद गर्दै हुनुहुन्थ्यो, स्वतन्त्र गर्दै हुनुहुन्थ्यो होइन। परमेश्वरले आफ्नो होइन त्यो हिस्सा, त्यो अधिकार र त्यो दुध र मह बग्ने देश दिँदै हुनुहुन्थ्यो, तर उनीहरूले कहिल्यै बुझेनन्। र परमेश्वरले के गर्नुभयो, आफ्नो क्रोधमा शपथ कसरी खानुभयो अरे, अब उपरान्त तिमीहरू कहिल्यै पनि मैले प्रतिज्ञा गरेको देशमा जान पाउने छैनौ, यसरी नै बोल्नुभयो। र तिनीहरू 40औं वर्षसम्म त्यही नै के भयो, यता र उता यता र उता भएर भरमाएर भ्रष्ट भएर त्यसरी नै आफ्नो जीवनलाई के गरे, नष्ट गरे उनीहरूले। तिनीहरू कहिल्यै पनि त्यो सुखको मोह बग्ने देशमा, त्यो उन्नतिको देशमा कहिल्यै पनि जान पाएनन्। आज हामी पनि यसरी नै हामी संसारकै मोहमा, संसारकै चिजहरूमा बढी प्राथमिकता दिएर हामी परमेश्वरको महिमा गरेका छौँ भने त्यहाँबाट उठेर हामी परमेश्वरतिर हामीले विज्ञापन गर्छौँ। के कुराको विज्ञापन गर्छौँ? जस्ट हामीले चाहिँ रोग बिमारी चङ्गाई भएको विज्ञापनहरू गरिराखेको हुन्छ, परमेश्वरको विज्ञापन गर्दैन हामीले होइन। परमेश्वर हुनुहुन्छ, परमेश्वरले यो गर्नुभएको, हामीले महिमा परमेश्वरको गर्ने, हामीले महिमा के गर्छ, त्यो उद्धार भएको, उद्धार गर्नुभयो, तर कसले गर्नुभयो?
परमेश्वरले गर्नुभयो, यस्तो भएको थियो, मेरो परमेश्वरले यस्तो गर्नुभयो, मेरो परमेश्वरले यो गर्नुभयो। हामी परमेश्वरलाई प्रशंसा गरेका हुँदैनौँ। हामीले प्रशंसा गर्छौँ केलाई नै? बिमारी भएर चङ्गाई गएपछि त्यो चङ्गाईकै प्रशंसा गरिरहेका हुन्छौँ। भन्नुपर्छ हामीले, गवाई पनि भन्नुपर्छ, उन्नति पनि भन्नुपर्छ, हामीले उद्धारको कुरा पनि भन्नुपर्छ, तर हामीले विज्ञापन चाहिँ परमेश्वरकै दिनुपर्छ। किनकि परमेश्वरको कुराहरू गर्दाखेरि मान्छेहरूलाई हौसला मिल्छ कि उत्साहित मिल्छ। हामीले गवाईहरू बताउँछ, मान्छेहरूलाई उत्साहित मिल्छ, यस्तो गर्नुभयो परमेश्वरले। तर हामी कति बेला भन्छ, मलाई सुगरको बिमारी यस्तो थियो, सुगर भएर मलाई यस्तो भएको थियो, सुगर भन्ने चिज त यस्तो रहेछ नि त, सुगर भएर यस्तो हुन्छ, सुगर भएर उस्तो हुन्छ, सुगर भएर यसरी मर्छ, यस्तो हुन्छ। अब के भन्यो होला त मैले? अब तपाईँले विश्वास गर्नु, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। तपाईँको कुरा सुन्नलाई आउनुभएको होइन। तपाईँको के कुरा सुन्नुहुन्छ उहाँले? बिमारी भएर आउनुभएको, निको हुनलाई आउनुभएको। तपाईँलाई निको हुने तपाईँले दबाई दिनु भएन, तपाईँले जहर हालिदिनु भयो, सुगरले यस्तो यस्तो हुन्छ भनेर तपाईँले के गर्नुभयो? सुगरको बढाइ चढाइ गर्नुभयो क्या तपाईँले, क्यान्सरको बढाइ चढाइ गर्नुभयो क्या तपाईँले। किनकि मान्छेहरू आज हामीले बुझ्न नसकेको कुरा के भनेदेखि जानकारीको लागि त्यो भन्नु असल कुरा हो, तर यो ठाउँ होइन क्या त्यो कुरा। किन होइन भन्दाखेरि एउटा हस्पिटलमा गएको बिमारीलाई त्यो डाक्टरले त मर्छस् भन्यो भने त्यो मर्छ, तर त्यो मान्छे गएर घर बनाउने मान्छेको त्यो सिकर्मीको पासमा गएर नि मलाई यस्तो क्यान्सर भन्ने बिमारी लागिरहेको थियो भन्दा तिमी मर्छौ भन्दा, ए त नबोल बढी, त घर बनाउने मान्छेलाई के छ, केही वास्ता गर्दैन। तर आज हामीसँग के जोडिएको छ? परमेश्वर अनि उहाँको विश्वास अनि उद्धार अनि यो सबै चिज हामीसँग जोडिएको भएर हामी त्यो नराम्रो चिजको बारेमा बताउनु हुँदैन। तपाईँले जतिसुकै विश्वासको कुरा गर्नुहोस्, जतिसुकै तपाईँले होइन निको भएको गवाईको कुरा गर्नुहोस्, तपाईँले यो बिमारी लाग्यो भने त यस्तो हुन्छ भन्नुभयो भने तपाईँले त्यो सुन्दैन, त्यो बिमारी बाफ्रे यस्तो पो हुने रहेछ, त्यो बिमारीले त यस्तो पो हुने रहेछ, भाइ तेरिका म त बाँच्दै बाँच्दिनँ, उसमा कुनै आशै आउँदैन कि, कुनै उत्साह नै आउँदैन, विश्वास नै निर्माण हुँदैन कि। त्यही भएर हामी विश्वास गर्नेहरूले कहिल्यै पनि के गर्नु हुँदैन, त्यस्तो कुराहरू बोल्नु हुँदैन, त्यो कुराहरूको बारेमा हामीले प्रशंसै गर्नु हुँदैन। त्यो कुराले हामीलाई कति पनि फाइदा हुँदैन। किनकि म सुरुमा जाँदाखेरि भन्थ्यो यस्तो यस्तो बिमारी थियो मलाई, अँध्यारोमा यस्तो हुँदैन, यस्तो हुँदैन, अर्को कुराको विज्ञापन गर्छ, त्यो भएर त मलाई त यस्तो भएको थियो, म त यस्तो भयो, मलाई यस्तो भयो, ओहो यस्तो हुने रहेछ, कसरी गर्छ परमेश्वरले? अब मलाई के आउँछ? डरको आत्मा आउँछ। हामीले संसारसँग डर मान्न सिकाउने होइन, परमेश्वरसँग डर मान्न सिकाउने हो हामीले। जब परमेश्वरसँग डर मान्छ भने परमेश्वरको डरले के हुन्छ? जीवनको आयु बढाइन्छ होइन, परमेश्वरले हामीलाई जीवनको आयु दिन्छ। संसारसँग डर मान्यो भने संसारको डर पासो हो, पासोले के गर्छ? मृत्युमा पुर्याउँछ। किनकि शैतानले के गर्छ? हरेक किसिमको हामीलाई पासो हालिराखेको हुन्छ। भले हामीले बोल्न पनि जानिराखेका हुँदैन, तर पनि उसले हामीलाई पासो बनाइराखेको हुन्छ, हामीलाई चाहिँ गिराइराखेको हुन्छ। तपाईँले कुनै ठाउँमा आफ्नै घरमा विचार गर्नु न, मुसा लागेछ, मुसा लाग्यो भने तपाईँले मुसाले यत्तिकै विष खाँदैन, अहिले बुद्धिमानी भइसकेछ। तपाईँले के गर्नुहुन्छ? मुसाले के खान्छ त्यो कुरामा विष हाल्नुहुन्छ, हाल्नुहुन्छ कि हाल्नुहुन्न? जे कुरा त्यसले खान्छ, जे कुरा त्यसले मन पराउँछ, जे कुरामा त्यसले बढी सताइराखेको छ त्यो कुरामा तपाईँले विष हाल्नुहुन्छ। अनि त्यसले के गर्छ? त्यो कुराको लोभले त्यो खान्छ अनि त्यो मर्छ। आज हामीलाई, हामी हरेकलाई पनि के, मलाई के कुराको मोह छ, मलाई के कुराको लालच छ, मलाई के कुरामा घमण्ड आउँछ, मलाई के कुरामा रिस उठ्छ, तपाईँलाई त्यही त्यही कुरा के गर्छ? शैतानले ल्याउँछ। तपाईँले मैले बुझ्दैन, नबुझेपछि के गर्छ? हामीले उल्टो उल्टो सोध्छ र हामी के गर्छ? उल्टो हिँडेपछि के हुन्छ? लडिन्छ। किनकि हामीलाई परमेश्वरले उल्टो हिँड्न सिकाउनु भएको छैन, जति जाने पनि उल्टो हिँडेपछि लडिन्छ। त्यही भएर अब हामीले त्यस्तो कुरा हरेक कुराहरू बुझ्न सक्यौँ भने हामी कहिले पनि लड्दैनौँ, हामी कहिले पनि के हुने छैनौँ, पछाडिने छैनौँ। हामीलाई हमेसा के गर्नुहुनेछ? परमेश्वरले सहायता गर्नुहुनेछ जब हामी परमेश्वरको कुराहरूलाई बुझ्छौँ। भजन सङ्ग्रह 119 को 33 देखि 37 सम्म। हे परमेश्वर, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। अब तपाईँ कति दिन पालन गर्न चाहना गर्नुहुन्छ, कति दिनको योजना बनाउनु भएको छ? अब यहाँ चाहिँ अन्त्यसम्म भन्ने कुरा गर्नुभएको छ परमेश्वरले। यदि तपाईँ अन्त्यसम्म पालना गर्ने कोसिस गर्नुहुन्छ भने अन्त्यसम्म तपाईँलाई सहायता गरिराख्नुहुन्छ। त्यही भएर अन्त्यसम्म म पालन गर्नेछु, मलाई समशक्ति दिनुहोस् र म ती व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, ती त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। अघि हामीले भनेको थियौँ नि स्वार्थपूर्ण, अघिको दृष्टान्त पनि यसैमा हुन्छ, स्वार्थमा के परमेश्वरको भक्ति, परमेश्वरको भक्तिमा कसले लाभ देखेको छ?
होइन, ईश्वरको भक्ति गर्दा कसले चाहिँ लाभ देखेको छ? हामीले लाभलाई के गरेको छ? मेरो यतिवटा जग्गा आयो, मलाई यति करोड रुपियाँ नाफा भयो, यही लाभहरू देखेको छ। त्यो होइन। जुन लाभ के गरेको छ धर्मको शास्त्रहरूले परमेश्वरमा विश्वास गर्ने मानिसहरूले त्यो आत्मालाई परमेश्वरको घरमा विश्राम गराएको त्यो क्षणलाई के गरेको छ? लाभ देखेको छ। संसारिक अभिलाषाको लागि होइन। तपाईँले त्यस्तो इच्छा गर्नुभयो भने तपाईँ साँच्चै जहाँ गए पनि खुसी हुनुहुन्छ। यहाँ आयो, गवाई सुन्यो, गवाई सुनेपछि परमेश्वर हुनुहुँदो रहेछ भनेर एकदम खुसी हुन्छ। यहाँबाट बाहिर निस्किन नपाउँदै ओहो मेरो त यस्तो यस्तो थियो, मलाई यस्तो थियो, यस्तो थियो। किनकि हामीले के गर्यौँ भन्दा परमेश्वरको त्यो शक्तिलाई जानेनौँ के, किनकि उहाँको त्यो चिजलाई हामीले सांसारिक पारामै लेखिदियौँ के गर्नुभएको। जब तपाईँ आत्मिक रीतिले परमेश्वरलाई बुझ्नुहुन्छ भने त्यो वचनले तपाईँलाई, त्यो गवाईले तपाईँलाई सधैँभरि काम गरिरहेको। किनकि जहाँ बसे पनि मैले यसरी गरेको हो, तँलाई विश्वास गर, मलाई, म तेरो साथमा छु। बिस्तारै के गर्नुहुन्छ, कानमा आएर भन्नुहुन्छ परमेश्वरले, म तेरो साथमा छु भन्नुहुन्छ। हामीले संसारमा भन्थ्यो नि, तँलाई हावा लागेछ अरे, के लागेछ अरे? हावा लागेछ अरे, होइन? तँलाई त छाया लागेछ अरे। कहीँ देखेको थियो तपाईँले छाया लागेको, हावा लागेको? तर लाग्थ्यो। तर आज हामीले बुझेको छैन, परमेश्वरको हावा लागिसकेको छ हामीलाई, परमेश्वरको छाया परिसकेको छ। विश्वास गर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। यसरी हामीले के गरौँ, मन तयारी गरौँ। र व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस् र तपाईँको वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। व्यर्थको कुरा के, व्यर्थको कुराहरूमा मन नलगाऊ भनेर। सन्तुष्ट चाहिएको छ मलाई, मलाई खुसी चाहिएको छ, मलाई आनन्द चाहिएको छ। मान्छेलाई हेरौँ, बिहान बेलुका खानी छैन खुसी छ, बिहान बेलुका होइन हजार बिहानलाई खानी छ तर पनि खुसी छैन। किन छैन? किनकि त्यो परमेश्वरको प्रेम उसले जानेकै छैन। आज हामीले परमेश्वरको प्रेम जानेको छ भने हामीले के नगरौँ, संसारमा चिजहरू हेर्नलाई होइन, अभिलाषाको कुरा हेर्नलाई होइन, मैले के गर्नलाई, परमेश्वरको उद्धारलाई हेर्नलाई, परमेश्वरमा खुसी रहनको लागि। हे पिता परमेश्वर, मलाई खुसी बनाउनुहोस् है, घरमा खाने बेलुका छैन, परमेश्वर पिता त्यसको जस्तै भरिपूर्ण होस् मलाई पनि। नभइन्जेलसम्म तपाईँ कहिल्यै खुसी हुने, तपाईँको जीवन सकिएर जाला, तपाईँको खुसी कहिल्यै आउने छैन। त्यही भएर तपाईँले माग्नुहोस् परमेश्वरसँग जे अहिले जरुरत छ, परमेश्वरले गर्दै जानुहुन्छ। पिता त्यसलाई जस्तै त्यसको जस्तै महलमा बस्ने, मलाई यो झुपडीमा, मलाई यो कटेरामा पनि त्यस्तै खुसी दिनु न परमेश्वर, माग्नुहोस् न। मैले यसरी नै माग्छु परमेश्वरसँग र मलाई दिन दिन मलाई के गर्नुहुन्छ, खुसीमा राख्नुहुन्छ। हामीले कसैलाई ग्रहण गराइदिन्छौँ, चङ्गाई गरिदिन्छौँ, सुसमाचार सुनाइदिन्छौँ, अमेरिका जान्छ, एक वर्षमा 10 करोडको घर र घडेरी बनाइदिन्छ, अनि हामीलाई कस्तो आउँछ, मन खराब हुन्छ, त्यसको चाहिँ भयो, मेरो चाहिँ भएन। तपाईँ कहिल्यै पनि होइन, जिन्दगीभरि पनि तपाईँ अगाडि आएर के हुनु सक्नुहुन्न, मन खुसी भएर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्न। तपाईँको भित्रमा देहर क्लेश, त्यो भन्छ लालचको त्यो आत्मा लुकेर बसेको हुन्छ। जबसम्म त्यो फ्याँक्नुहुन्न तबसम्म परमेश्वरबाट खुसी पाउन सक्नुहुन्न। फ्याँक्नुहोस् आजदेखि। र परमेश्वरले के इच्छा लगाउनुहुन्छ, पिता तपाईँले मलाई इच्छा लगाइदिनुहोस्, तपाईँले मलाई मनमा लगाइदिनुहोस्, तपाईँले के चाहनुहुन्छ त्यही नै गराइदिनुहोस् परमेश्वर, मैले जे जे गर्न चाहन्छु त्यही गर्नुहोस् भनेर तपाईँले भन्नुभयो भने सायद तपाईँको सबै कुरा पुरा नहोला, तर परमेश्वर जे जे तपाईँलाई चाहना गर्नुहुन्छ त्यो त्यो मलाई गरिदिनुहोस् भन्नुभयो भने परमेश्वरले खुसी भएर के गरिदिनुहुन्छ, त्यस्तै गरिदिनुहुन्छ। परमेश्वरले के गर्नुहुन्न, कहिले पनि हामीलाई निराश दिनु हुँदैन, कहिले पनि हामीलाई चाहिँ होइन कमजोरी हुन दिनुहुन्न, कहिले पनि हामीलाई अभावमा हुन दिनुहुन्न। किनकि जब अभाव हुन्छ परमेश्वरको त्यहाँ उपस्थिति हुन्छ। जब तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले परमेश्वरलाई चङ्गाई गर्नुहुन्छ, येशूको नाममा चङ्गाई गर्नुहुन्छ, चङ्गाई हुनुहुन्छ। तपाईँलाई थाहा छैन होला, त्यो चङ्गाई गर्दा परमेश्वर कति बेला आउनुभयो, तपाईँलाई चङ्गाई गर्नुभयो र जानुभयो। किनकि जब हामी दुर्बल हुन्छौँ, जब हामी कमजोरी हुन्छौँ, परमेश्वरको उपस्थिति हुन्छ त्यो ठाउँमा। तपाईँलाई र मलाई परमेश्वरले उपस्थिति गराउने त्यो माध्यम भनेको हामी कमजोरी हुँदा, हामी दुर्बल हुँदा, हामीलाई समस्या हुँदा उहाँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो यो भन्छ नि, यो दुनियाँ देख्ने आँखाले त हामीले देख्न सक्दैन, यो आँखालाई बन्द गर्नुहोस् र यो हृदयलाई खोल्नुहोस्, परमेश्वरले तपाईँलाई म यहीँ छु भनेर देखाइदिनुहुन्छ। धन्यवाद पितालाई, हजुरहरू सबैलाई यस्तै मन दिइसक्नुभयो र सबैलाई परमेश्वरले प्रशस्त आशिष दिइसक्नुभयो प्रभु येशू।